नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन।
मुख्यमन्त्री प्रेमसिंह तामाङले आज नाम्ची जिल्ला अन्तर्गत नाम्चीको बुमटार स्थित ओल्ड एज होम कर्फेक्टारको एसआइसीबीमा कोभिड केयर केन्द्र र नशामुक्त केन्द्रको उद्घाटन गरेका छन्। यस अवसरमा मन्त्री एमके शर्मा, जिल्लापाल एम भरनी कुमार, मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई, विभिन्न विभागका अधिकारीगण आदिको उपस्थिति रहेको थियो। देश आजादी भएको 75औं वर्षगाँठको अवसरमा अमृत महोत्सव कार्यक्रम अनुरूप बिहिबार बिजनबारीमा आयोजना गरिएको हर घर तिरंगा नामक र्‍यालीमा भारतीय जनता पार्टीका कार्यकर्ताहरूले विद्यार्थीहरूलाई पार्टीको ब्यानर बोकाउँदै राजनैतिक प्रयोग गरेको हिल तृणमूल युवा महासचिव रमेश कडरियाले आरोप लगाएका छन्।
75औं स्वाधीन भारत, जो चाहिँ भारत स्वाधीन भएको 75 वर्षको वर्षगाँठ अहिले देशभरि मनाइरहेका छौँ। यसमा विभिन्न सरकारी कार्यक्रमहरू पनि हामी देखिरहेको छौँ। अनि मान्छेले दिलबाट आफ्नो राष्ट्रियलाई माया गरेको, यसै पनि देश आजाद भएको 75 वर्ष पछाडि सबै मानिसहरू खुसी छन्। हामी यो वर्षगाँठमा सबै हर्षोल्लास मनाइरहेका छौँ। हामीले हाम्रो झन्डा 15 अगस्तमा मात्रै होइन, हामीले अगाडिदेखि नै लगाइरहेका छौँ है। अहिले विभिन्न गाडी हुँदो, मान्छेको घर हुँदो, सरकारी कार्यालय हुँदो, सबैतिर नै 15 अगस्तभन्दा अगाडि यसको राष्ट्रिय उत्सवको रूपमा मनाइरहेका छौँ। तर आज बिजनबारीमा म पनि एउटा सरकारी कार्यक्रममा थिएँ। रक्षाबन्धन सरकारी कार्यक्रम सकेर म फर्किँदै थिएँ।
नाम्ची बजार स्थित एसडीएफ पार्टीको जिल्ला कार्यालयमा आज अन्तर्राष्ट्रिय युवा दिवस पालन गरियो। यस कार्यक्रमको आयोजना पार्टीको दक्षिण जिल्ला युवा प्रकोष्ठले गरेको थियो। कार्यक्रममा पार्टीको केन्द्रीय कार्यकारिणी समितिका महासचिव हरि गुरुङ मुख्य अतिथि रहेका थिए। कार्यक्रममा पार्टीको नाम्ची सिंगिथाङका युवा संयोजक सोनाम वाङ्गेल भोटिया, युवा सञ्जित सेन्चुरी आदिले पार्टीमा युवाहरूको भूमिका विषय कुराहरू राखेका थिए। कार्यक्रममा पार्टीको वरिष्ठ उपाध्यक्ष विनोद राई, पार्टीको पोकलोक कामराङ समष्टिका प्रभारी विमल राई लगायत अन्यको उपस्थिति थियो। कार्यक्रम समाप्तिपछि एसडीएफका 7 जना युवाले कार्यक्रमको उद्देश्यलाई सफल बनाउन नाम्ची जिल्ला अस्पतालमा रक्तदान पनि गरेका छन्। दार्जिलिङ जिल्ला तृणमूल छात्र परिषदले केन्द्रीय अनुसन्धान एजेन्सीलाई राजनैतिकरण गरेको आरोप लगाउँदै विरोध प्रदर्शन गरेको छ। तृणमूलले बिहिबार अनुब्रत मण्डलको पक्राउलाई केन्द्रीय अनुसन्धान एजेन्सीले राजनीतिकरण गरेको आरोप लगाएको हो। यसैलाई लिएर शुक्रबार दार्जिलिङ जिल्ला तृणमूल छात्र परिषदले सिलगढी कलेज अगाडि विशाल जुलुस निकालेको छ।
পথে নেমেছি, রাজনৈতিকভাবে মোকাবেলা করার চেষ্টা করেছি। প্রতিবারের ন্যায় এবারও আমরা পথে আছি। বিগত কিছুদিন ধরে আমরা যেটা দেখছি যে যখনই তারা রাজনৈতিকভাবে কোনোভাবেই মমতা বন্দ্যোপাধ্যায়ের প্রতিপক্ষ হতে পারছে না, তার সাথে পেরে উঠছে না, তখনই তারা ইডি সিবিআইকে লেলিয়ে দিচ্ছেন তৃণমূল কংগ্রেসের বিভিন্ন প্রভাবশালী নেতৃত্বদের পেছনে। এটা সত্যি অন্যায়। এই যে একটা খুব কি বলবো ধিক্কার ন্যাক্কারজনক একটা ঘটনা কাল যেটা হয়েছে। তো আগামী দিন আমরা এটা রাজনৈতিকভাবে প্রতিবাদ জানাই, মোকাবিলা করতে চাই। কারণ আমরা জানি যে একটা রাজনৈতিক ব্যক্তিত্বর পেছনে রাজনৈতিকভাবেই মোকাবেলা করা উচিত, কিন্তু আজকে বিজেপির এবং বলতে পারি যে মোদিজির আঙ্গুলি হেলনে কিন্তু সিবিআই চলছে। ইডি দপ্তরটা বিজেপি একটা দপ্তর হয়ে গেছে। তারা কিন্তু নিজেদের মতো করে কাজ করতেই পারে। আজকে তারা যদি নিরপেক্ষভাবে কাজ করতো, শুধু কি তৃণমূল নেতাদের বিরুদ্ধে তারা থাকতো? আজকে বিজেপির কোনো নেতা নেই, তাদের বিরুদ্ধে কি তাদের কোনো সরব হওয়ার জায়গা নেই? আমরা এই যে বিগত দিনের দিনের পর দিন চলা অন্যায়, তাকে ধিক্কার জানাচ্ছি। আগামী দিন আরও বড় আন্দোলনের মমতা বন্দ্যোপাধ্যায়ের নেতৃত্বে আমরা পথে নামব।
रक्षाबन्धन अर्थात् जनै पूर्णिमाको अवसर पारी खस भारतीय हितकारी सम्मेलन छोटा पुबोङ शाखाको आयोजनामा जनै मन्तर नामक विशेष कार्यक्रमको आयोजना गरियो। स्थानीय छेत्री गाउँ साई मन्दिर प्राङ्गणमा आयोजित कार्यक्रममा विधिपूर्वक जनै पूजा गरिएको थियो भने पिता पुर्खाले गरी ल्याएको हाम्रो परम्परालाई निरन्तरता दिँदै आज जनै मन्तर गरिने कार्य सम्पन्न गरिएको र सबै हितकारी बन्धुहरूको सहयोगमा उक्त कार्य सम्पन्न गरेको शाखा सभापति छत्रसिंह निरौलाले बताएका छन्।
सम्पूर्णमा अनि हामी छोटा पुबुङ खस भारत हितकारी सम्मेलनको पक्षमा आज हामीले जनै मन्तर्ने एउटा कार्यक्रम गऱ्यौँ र हामी खस भारतीय हितकारीहरूको जुन चाहिँ यो परम्परा रहेको छ जनै मन्तर गरिने, यस कार्यक्रम चाहिँ हाम्रा पिता पुर्खा बाबु बराजुहरूले गरेर लिएर आउनुहुन्थ्यो र यही परम्परालाई हामीले निरन्तरता दिँदै यो हाम्रो परम्परा चाहिँ लोप भएर नजाओस् भनेर हामीले यस कार्यक्रमलाई हामी सालैपछि यस कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। र विशेष यस कार्यक्रममा हामीलाई हाम्रा छोटा पुबुङ।
दार्जिलिङको वैष्णवी प्रोडक्सनद्वारा निर्माण गरिएको नेपाली चलचित्र हम जाएगाको म पनि हम जाएगा भन्ने गीतको लागि रिल्स प्रतियोगिता सुरु भएको छ, जसमा टप 5 विजेताहरूलाई चलचित्र निर्माताको तर्फबाट पारितोषिक प्रदान गर्ने निश्चित गरिएको चलचित्रकी सहनिर्देशिका शिवानी छेत्री अनि नायक आदर्श थामीले जानकारी गराएका छन्।
हजुर, वैष्णवी प्रोडक्सनबाट है बनिएको चलचित्र हम जाएगाको विषय लिएर हामी फेरि तपाईँहरूको समक्षमा आएका छौँ है। र यस हम जाएगा चलचित्रको म एसिस्टेन्ट डिरेक्टर र हामीले केही महिना अगाडि पनि एउटा अनाउन्समेन्ट गरेका थियौँ, जुन चाहिँ अनाउन्समेन्ट चाहिँ थियो एउटा हामीले कन्टेस्ट राखेका थियौँ, जुन चाहिँ थियो को होला हम जाएगा भन्ने है। त्यसको रिजल्टहरू हामी कहाँ आइसकेका छौँ, तर हामीले नाम पनि अनाउन्स गरिसकेका छौँ र फेरि तपाईँहरूको समक्षमा चाहिँ हामी एउटा फेरि अर्को अनाउन्समेन्ट लिएर आएका छौँ। त्यो चाहिँ हाम्रो अर्को कन्टेस्ट रहनेछ है। त्यो चाहिँ कन्टेस्ट कस्तो प्रकारको भन्दाखेरि जुन चाहिँ हाम्रो केही दिन अघि एउटा सङ रिलिज भयो है, हम जाएगा।
अखिल भारतीय नेवार संगठन मिरिक अञ्चल समितिको आयोजनामा गुन्ही पुन्हीको अवसरमा मिरिकमा लाखे नृत्य निकालिएको छ। आजादी का अमृत महोत्सव 76औं स्वतन्त्रता दिवसको अवसरमा क्षेत्रस्तरीय रूपमा आयोजित स्वतन्त्रता दिवसको नवौं दिनको कार्यक्रममा समाजसेवी विकास गोले मुख्य अतिथिका रूपमा उपस्थित थिए भने साथमा सरकारी ठेकादार सोमबहादुर सुब्बासँग अन्य विभिन्न ठेकादारगण, पार्टीका विभिन्न तहका कार्यकर्ता सँगै आयोजक समितिका प्रमुख संरक्षक पूर्णहाङ सुब्बा, अध्यक्ष शेरहाङ सुब्बा लगायत अन्यको उपस्थिति थियो। गत 4 अगस्तदेखि सुरु भएको खुल्ला फुटबल खेलको आज अन्तिम क्वार्टर फाइनलमा सिङलिङ एफसी अनि देन्ताम पुलिसमाझ भिडन्त भएको थियो भने सिङलिङ एफसीले देन्ताम पुलिसलाई परास्त गरी सेमी फाइनलमा प्रवेश गरेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें Mahabir Electricals, NX Havells Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, 2nd Mile, Siliguri.
Good Shepherd. Saviors do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिव डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पोखरेबुङ नागरी क्षेत्रमा आज रक्षाबन्धन खुबै हर्षोल्लासको साथमा पालन गरियो। माइती चेलीको पवित्र बन्धनको प्रतीक मानिएको यस पर्वको धेरैवटा आध्यात्मिक मान्यता रहेको पाइन्छ। गाउँघरका चेलीहरूले आयु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै माइतीको हातमा राखी बाँधिदिए भने माइतीले पनि चेलीको सुरक्षामा कटिबद्ध रहने प्रतिबद्धता व्यक्त गरेको देखियो। हाम्रो पार्टी सदर एक समष्टिको सभा सम्पन्न भयो। आयोजित सभामा पार्टीको केन्द्रीय सांगठनिक सचिव विक्रमादि राई विशेष रूपमा उपस्थित रहेका थिए। त्यसरी नै हाम्रो पार्टी सदर एक समष्टिका अध्यक्ष आदर्श घिसिङ, मूल सचिव नवीन राई लगायत अन्य कार्यकर्ता एवं नेतृत्व वर्गको विशेष उपस्थिति थियो। आयोजित सभामा गत केही दिन अघि हाम्रो पार्टी सदर एक समष्टिको कमिटी गठन भएको अनि त्यसलाई केन्द्रीय कमिटीले अनुमोदन गरेको बताइएको छ।
म सदर एक समष्टि हाम्रो पार्टी मूल सचिवको तर्फबाट यो आजको हाम्रो जुन चाहिँ सभा बसेको थियो, यस सभामा आज हाम्रो साङ्गठनिक विषयवस्तुमाथि एउटा सभा डाकियो र सम्पूर्ण हाम्रो कार्यकारिणी सदस्यगण लगायत अन्य पदाधिकारीगणहरू पनि यहाँ आज उपस्थित थियो।
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा घुम जोरबङ्लो महाविद्यालयमा एनएसएसद्वारा आयोजित कार्यक्रममा शशिप्रिया लामाद्वारा लिखित A Comparative Study of William Wordsworth and Devkota लोकार्पित भयो। शशिप्रिया लामा कर्तव्यनिष्ठ अध्यापिका साथै अध्येता हुन्। लामो समयको अध्ययन, अध्यापन र चिन्तनको फलस्वरूप उक्त पुस्तकले स्वरूप प्राप्त गरेको हो। लेखिकाले सहयोगी सबैमा आभार व्यक्त गर्दै दुई पृथक समय, भूगोल, चेतना आदि रहेका प्रभावकारी सर्जकका तुलना गरिएको जनाइन्। पुस्तकबारे डाक्टर महेश दाहाल अनि विशाल विश्वकर्माले आफ्नो विचार राखेका छन्। नागरीफार्म चियाबारी स्थित गढीदेवी मन्दिरमा आज श्रावण व्रत उद्यापन तथा रुद्राभिषेक शिवपूजा सम्पन्न गरियो। नागरी तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको उपस्थितिमा पण्डित अम्बिका प्रसाद पौडेलको अगुवाईमा शिवपूजा तथा हवनादि कर्म सम्पन्न गरियो। यसबारे पण्डित अम्बिका प्रसाद पौडेलले थप जानकारी दिएका छन्।
ओम नमः शिवाय। सबैमा मेरो नमस्कार। र विशेष आज श्रावण शुक्ल पूर्णिमा तिथिको दिन यहाँ गढीदेवी मन्दिरमा गत वर्ष चाहिँ वर्षहरूमा चाहिँ यसपालि पनि यो वर्ष पनि साम्ब सदाशिव भगवानको पूजा आराधना रुद्राभिषेक कर्म यहाँ गरिँदैछ। र विशेष तिथिको हिसाबले हामीले हेर्दाखेरि श्रावण कृष्ण पक्ष परेवा तिथिदेखि लिएर श्रावण शुक्ल पक्ष पूर्णिमासम्म यो श्रावण मासको एउटा तिथि पर्ने हुनाले आजको यो पूर्णिमा तिथिलाई अथवा यो श्रावण शुक्ल पूर्णिमाको तिथिलाई नै मान्यता दिएर आज हामीले यहाँ पूजा श्रावण मास समाप्ति पूजाको यहाँ आयोजना गरेका हौँ। हुन त आउँदो सोमबार मङ्गलबारसम्म हाम्रो श्रावण मास त चलि नै रहन्छ र जलाभिषेक गर्ने अथवा भोलेनाथलाई जलार्पण गर्नेहरूले सोमबारसम्म गर्न सक्नुहुन्छ।
हिमालय क्षेत्रमा परपूर्व कालदेखि पालन गर्दै आएको भदौरे पूर्णिमा गुरुपूजा आज दार्जिलिङमा पालन गरिएको छ। सुभाष घिसिङले आरम्भ गरेको बोन्बो महोत्सव पालनको अवसरमा आयोजक पक्षबाट गोर्खा राष्ट्रिय युवा मोर्चा महासचिव सञ्जय खवासले हिमालय क्षेत्रमा बसोबासो गर्ने गोर्खा जनजातिहरूको जन्मदेखि मृत्युसम्मका सबै परम्परा उक्त पूजाको प्रकारमा विधि विधान मार्फत हुने दिवंगत सुभाष घिसिङको दाबी रहेको बताएका छन्। उक्त अवसरमा जनजातीय झाँकी एवं झाँकी नृत्य पनि स्थानीय दार्जिलिङ रेलवे स्टेशन परिसरबाट आरम्भ गरेर दार्जिलिङ परिक्रमा गर्दै चौरस्ता परिसरमा समापन गरियो।
हिल्स ओपन भलिबल प्रतियोगिताको समापनसँगै विविध रंगारंग कार्यक्रमको साथमा गोकमा यसपल्ट स्वतन्त्र दिवस पालन गरिने निश्चित भएको छ। दार्जिलिङ पूर्वजार खण्ड अधीनस्थ गोक 1 ग्रामको गोक उच्च माध्यमिक विद्यालय प्राङ्गणमा स्वतन्त्रता दिवस आयोजक समितिको आयोजनामा हुने उक्त कार्यक्रमको तयारी युद्धस्तरमा भइरहेको आयोजक समितिले जनाएको छ। यसै दिन हिल्स खुल्ला भलिबल प्रतियोगिताको अन्तिम खेल हुने बताइएको छ भने जसमा लिङतेन स्पोर्टिङ क्लब बनाम दरामदिन स्पोर्टिङ क्लब माझ भिडन्त हुने बताइएको छ।
हिल्स ओपन भलिबल टुर्नामेन्टको आज यस दोस्रो सेमी फाइनल अथवा अन्तिम सेमी फाइनल आज हुन गइरहेको छ। र जुन चाहिँ यस हिल्स ओपन भलिबल टुर्नामेन्ट थियो, यस हिल्स ओपन भलिबल टुर्नामेन्ट हाम्रो 1 जुलाईदेखि लिएर, होइन सरी, 1 अगस्तदेखि लिएर 15 अगस्तसम्म रहेको छ र आज हाम्रो अन्तिम सेमी फाइनल रहनेछ र यसको मेन फाइनल चाहिँ, मुख्य फाइनल चाहिँ हाम्रो 15 अगस्तमा रहनेछ। र 15 अगस्तमा फाइनल मात्रै नरहेर हामी स्वतन्त्र दिवस आयोजक समिति गोकको पक्षबाट अथवा गोकको तत्त्वावधानमा यस एउटा गोकको नै यो ऐतिहासिक खेल मैदान गोक उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा, जुन खेल मैदानमा आजभन्दा धेरै वर्ष अघिदेखि नै एउटा नेसनल इन्टरनेसनल खेलाडीहरूले यहाँनिर आफ्नो प्रदर्शनी देखाइसकेको यो।
आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा दार्जिलिङ प्रहरीको तर्फबाट पानीघट्टा पुलिस पोस्ट, मिरिक पुलिस पोस्टले कदमा मोडदेखि पानीघट्टा पुलिस पोस्टसम्म 5 किलोमिटर म्याराथन दौडको आयोजना गर्यो, जहाँ 213 जनाले सहभागिता जनाएका छन् भने जसमा पानीघट्टा पुलिस कर्मचारीहरू, क्लबका सदस्यहरू, सामाजिक कार्यकर्ताहरू आदिले पनि उनीहरूलाई प्रोत्साहन र उत्प्रेरण गर्न सहभागिता जनाएका थिए। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।